झर्दै गरेको तारालाई देख्दा पनि केही माग्ने आँट आएन दाइ। लाग्यो ऊ पनि त पक्कै आफन्तहरूको चोट खाएर टिकुलिएको। कसैले खबर सोधेनन् भनेर नराम्रो नमान्नुहोस् दाइ, किनकि यो सहरमा खबर सोध्ने कम अनि खबर फैलाउने। कसैले खबर सोधेनन् भनेर कहिले नराम्रो नसोच्नुहोस् चिल दाइ, किनकि यो दुनियाँमा खबर सोध्ने कम अनि खबर फैलाउने धेरै भेटिन्छन्। यदि दुखेको मन निको हुने औषधि किन्न पाइन्थ्यो भने नि शर्माजी, सायद म किन्नकै लागि भए पनि आफैले आफैलाई बेचिदिन्थेँ। जिन्दगीमा त्यति छिटो त कुनै पनि चिज बदलिँदैन दाइ, जति छिटो मान्छेको नजर अनि नियतहरू बदलिने गर्छ। केही आफन्तको लागि जति सुकै राम्रो काम गर्दा पनि सधैँ कमी निकाल्ने गर्छन्। लाग्छ उनीहरूको लागि गर्दन काट्दा पनि भन्छन् होला अलिकति सिधा काटिएन टेढो भएछ। बैंकको ऋणी जस्तै भयो चिल्दै आफन्तहरूको माया पाउनको लागि धन सम्पत्ति नै देखाउनु पर्ने। चिल्दै पैसा नै सब थोक होइन कसरी भनौँ दाइ, आज त्यही पैसाकै कारण त म मेरी आमाको काखदेखि टाढा बसेको छु। घरबाट विदेश आउँदा सबै सामान सम्झी सम्झी झोलामा हालेको जस्तै लागेको थियो शर्मा दाइ। कुन बेला आमाको माया त घरमै छुटेछ दाइ, ल्याउनै बिर्सेछु। धेरै ठुलो सफलता कमाउन छैन दाइ, बस मेहनत र इमान्दारीको कुनै कदर नभएको सहरमा यदि यो 12,000 भौचर तिरेको पासपोर्ट बिकेछ भने आमाको झुत्रे लुगा, बाउको पुरानो अनि घरको छानो फेर्ने सपना देखेको छ। खल्ती च्यातिएको मात्र के थियो दाइ, सिक्का भन्दा बढी सम्बन्धहरू हराएर गए। खल्ती च्यातिएको मात्र के थियो दाइ, सिक्का भन्दा बढी सम्बन्धहरू हराए। म छु नि तिम्रो लागि भन्नेहरूको पछि कहिले नलाग्नुहोस्, किनकि तिनै व्यक्ति हुन् भोलि समय आएपछि तिमी को हौ भनेर प्रश्न गर्ने। शर्मा दाइ, सक्नुहुन्छ भने मलाई झुटो बोलेर सम्बन्ध गाँस्न सिकाइदिनुहोस् न दाइ। सक्नुहुन्छ भने मलाई पनि तपाईँ जस्तै हाँस्न सिकाइदिनुहोस् न दाइ। शर्मा दाइ, विश्वास कसैको लाग्दैन दाइ। मिठो सबै बोल्छन् तर सत्य कोही बोल्दैन दाइ। चिल दाइ, तपाईँ दिनलाई दिन रातलाई रात नभनी कसैको लागि खट्नुहुन्छ भने नि दाइ, भोलि तपाईँलाई नराम्रो भन्छ दाइ। जबसम्म तपाईँको आवश्यकता थियो तबसम्म तपाईँ खास हुनुहुन्थ्यो, जब तपाईँको आवश्यकता सकिन्छ नि दाइ तब कसैको खास हुँदैन दाइ। एकान्त ठाउँमा बसेर मनभरि कुरा खेलाउनु पनि कुनै सजाय भन्दा कम होइन नि चिल दाइ, जहाँ प्रश्न पनि आफ्नै हुन्छ अनि जवाब पनि आफ्नै। धेरै नै हिम्मत चाहिन्छ नि शर्मा दाइ, आँखाभरि टिलपिल भएको आँसु आँखामै अडाउन। यदि केही भएर म मरिहालेछु भने लगाउन बाँकी रहेको दोष जति सबै मेरो काखमा लेखिदिने है। यदि केही भएर म चाँडै मरिहालेछु भने लगाउन बाँकी रहेको दोष जति सबै मेरो कात्रोमा लेखिदिने है।
अभाव के हो मलाई सोध्नुहोस्, तेल बिना तरकारी खाएको मान्छे हो म। एकपटक हाँसेर फोटो अपलोड गर्यो, हाँसेर भिडियो 15 सेकेन्डको भिडियो टिकटकमा हाल्यो भन्दैमा मलाई गलत अर्थ लाउन छोडिदिनुहोस्। म अभावमा हुर्केको मान्छे हो, मलाई जतन गरेर राख्ने बानी छ, चाहे त्यो सामान होस् या सम्बन्ध, फेर्दै हिँड्ने औकात छैन, फेर्दै हिँड्ने औकात छैन। Thank you.